हेलो एभ्रिवान, नमस्ते सबैजनालाई हो। आज चाहिँ नमस्ते भन्नुहुँदैछ है आन्टीले। आज चाहिँ हामी नक्सल जान आँटेको छु हो।
नानीमा लाउने, नानीमा लाउने गाडी लु बस बस।
यहाँ छ आन्टी, हेर्नु त। लु, मम्मी, नानी, आन्टी, म, यहाँ हाम्रो मामा, जहिले हाम्रो मामा हुन्छ हो हामीलाई लाने चाहिँ। अन्त अब चाहिँ हामी गएको है, कहाँ गएको भनिदिनुहोस् त।
भयो भयो।
नक्सलबारी गएको है।
यो पो ल्याएछ च्याप्पै लाग्ने।
किन गएको अब त्यो चाहिँ हेर्दै गर्नुहोस् होला। हामी चाहिँ आइपुगे है, हामी चाहिँ होन्डा सोरुम आएको हो। अब चाहिँ स्कुटी लिने। यो चाहिँ हो स्कुटी सोरुम, नक्सलको हो यो, सातभाइयाको हो। अब हेर्छौँ हामी। यहाँ चाहिँ रहेछ।
यो लाने चाबी बिनाको लाने रिमोट छ नि।
होइन, यो त म त उयो लाग्छ हौ, के कोला लानुपर्छ। यो मलाई चाहिँ यस्तो मन परेको डियो हो, 125। यो चाहिँ यसको चाहिँ यो सेप मन पर्छ, पछि हेर्नु न डल्लो हो, पुड्को देख्छ क्या यसमा। यो चाहिँ अलिक अग्लो खाले छ नि त, यो चाहिँ लाम्चो छ है।
सेतोमा छैन, सेतो लाने कि निलो लाने?
वाइटमा पाउँछ यस्तो?
वाइटमा पाउँछ।
हजुर छ अहिले अभाइलेबल, देखाउनुहोस् न।
आउनुहोस्
आउनु त मम्मी।
म तपाईँलाई वाइट मात्रै होइन सबै देखाइदिन्छु ल।
ल कहाँ छ? बाहिर
यहीँ बाहिर छ। जस्तो एउटा कलर भयो, यो ब्ल्याक भयो, मन पर्छ कि पर्दैन। यो रेड भयो, यो ब्लू त भित्रै छ।
मन पर्यो।
यो चाहिँ तपाईँको पुरानो मोडल लिनुभएको हेर्नु, डिफ्रेन्स चाहिँ के होइन कि हेर्नु, मिटर यो टाइपको पाउनुहुन्छ।
यो यो चाहिँ पुरानो मोडल हो।
हजुर, त्यसमा डिस्क ब्रेक छैन यसमा।
यो चाहिँ थाहा छ मलाई। यो हिल्स अलिक साह्रो पर्छ है हिल्स कुदाउनु।
मतलब हेर्नुहोस्, इन्जिन एउटै हो दुइटाको, ठिक छ। खालि एडिसनल फिचर्सहरू आएको छ, एडिसनल फिचर्सहरू चाहिँ आएको छ।
यो पुरानो हो
पुरानो मोडल
यो चाहिँ पुरानो वाला मोडल, यो पाउनु हुँदैन अब बेसी।
यो।
हाम्रोमा एउटा छ भने छ, अब त्यो अरूमा त थाहा छैन होला।
सक्यो, यही कलर मात्रै छ। खै वा अरू हेरौँ त।
वाइट भनेको तपाईँको यो कलरमा पाउनुहुन्छ।
ए यो पुनमको सेम छ, ग्रे हो यो,
ए
पुनमको छ यो। यो वाइट होइन नि है,
होइन नि भाइ,
वाइट योभन्दा वाइट पाउँदैन डिओमा, तल।
त्यो त पाउँदैन डिओमा।
यो निलै लानु, निलै ठिक छ।
त्यो निलै ठिक छ है।
ल निलै कलर
सो गाइस हामी चाहिँ अब ब्लू नै फिक्स गर्ने भयो, किनकि मम्मीले पनि त्यही मन पराउनु भयो हो।
निलो र सेतो त
यो सिखाएको सेम,
यो ए अँ नि
यो सेम पछि डल्लो छ नि त, यो चाहिँ मन पर्दैन मलाई।
अँ अँ अँ
कम्प्लिमेन्टरी केही छैन हेलमेटहरू?
हेर्नु, अफरमा तपाईँको एउटा हेलमेट दिइहाल्छु, फुल ट्याङ्क पेट्रोल दिइहाल्छु। अहिले लकी ड्र कुपन हुन्छ यो महिना। प्राइस हेर्नुहोस्, एउटा फ्रिज, कुलर।
लकी ड्र मतलब कसरी पाउँछ यो
हजुर,
यो महिनामा जति कस्टमर छ नि,
चाहिँ?
कस्टमर
यो कस्टमरको माथि 3जना कस्टमरले चाहिँ लकी ड्र कुपन, 3जनाले चाहिँ जित्छ। अब त्यसको नाम हुन्छ, त्यसको तपाईँको नाम र इन्भोइस नम्बर हुन्छ किनेको बिल, त्यो बिलको माथि अब सबैको हुन्छ त्यस्तै।
हजुर
1 तारिकदेखिको 30 तारिकसम्म कस्टमर हुने, त्यसमा तिनजनाको नाम आउँछ।
मेरो नाम निकालिदिनु है। के
यही लानुपर्छ। अन्त यसो गाँठहरू लाउनुपर्छ होइन?
गाँठ पर्छ नि।
अलग दिनु।
त्यो चाहिँ अलग है। यो लगाइदिन्छ यहीँ।
हजुर, लगाइदिन्छु।
साँच्चैको मेरो छोरी यहाँ हेर, मलाई हेर यहाँ, म को हो? पक्रिन खोज्दैछ मलाई। यहाँ हेर, यहाँ हेर, यहाँ हेर न। ल कस्तो लाग्यो नानी? गरिदिनु। किन हाँसेको अघि? त्यत्तिकै।
जुत्ता चप्पल फ्याँक्दै यसको
अब हेर्न यत्रो उचालेको।
ठिकै छ प्राइस।
लु खै हामीलाई चाहिँ चिया पनि दिनुभयो हो।
पानी दामी छ। चिसो सोध्नु पनि।
चिया पिउनु, चिया पिउनु।
ऊ तिम्रो पापा भनेर देखाइदियो क्या।
नानी पापा ऊ, नानी पापा ऊ, पापा पापा।
आनु आनु भन्दा आनु आनु ऊ आउनु बोलाएको हेर न। पापा आनु आनु।
मेरो चाहिँ यत्रो पैसा दिनुपर्छ अब हो। नानीको हालत चाहिँ यस्तो भएछ।
हरेस खाइसक्यो है। आमा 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 आमा। अब चाहिँ पैसा दियो। अब यहाँ हुँदैछ। यहाँ हेलमेट चाहिँ फ्री अरे यो होइन, यो वाला, यो वाला।
तपाईँको पासबुक।
यसरी पढेको छ। खै टिका, टिका नहुँदा कस्तो देख्यो। अब चाहिँ हामी स्कुटी हेर्न जाँदैछु हो। हाम्रो चाहिँ रेडी गरिदिँदैछ स्कुटी। हेरौँ कति रेडी भएछ भनेर। कस्तो बाफिरहेको छ नि। ए स्कुटी त बनाइसकेर पनि डुलाउनु लगेछ हो। तेलहरू हालिदिन्छ नि त, तेल हालिदिन्छ नि त। फुल ट्याङ्की हो। टेस्ट पनि गरेको हुनाले अब म पनि गर्छु। कुदाइ हेर्नु पऱ्यो नि, कुदाएर पनि हेर्नु पऱ्यो होइन, अनि थाहा हुन्छ। यो स्कुटी चाहिँ हन्डाको बुलेट जस्तो बाइक पनि हुँदो रहेछ है। ऊ हेर्नु न, हरियो सेम छ त। स्कुटी चाहिँ यहाँ है। ड्राइभिङ टेस्ट गर्छु गाइस।
बिस्तारै जाऊ।
ब्राइट कम हुन्छ, जस्तो कि यहाँ हेर्नुहोस् ल, लाइट चलाउँछु हेर्नु, ब्राइटनेस बढ्दैछ। त्यस्तै यो क्या, जति अँध्यारोमा जानुहुन्छ त्यति ब्राइट कम हुन्छ फोनको ब्राइटनेस जस्तो।
ए मतलब यो स्क्रिनको।
अनि म्यानुअल गरेर म्यानुअल पनि गर्न सक्नुहुन्छ। म्यानुअलमा आफै बढाउनु पऱ्यो तपाईँले, कतिमा राख्यो, ठिक छ, कम्ती गर्नु कम्ती। तर यो अटोमा राखेको चाहिँ राम्रो क्या। यो थिम भइगयो, थिम भयो, अटोमा छ। लाइट मोड, डार्क मोड तिनवटा हुन्छ। लाइट मोडमा गऱ्यो भने यो सेतो हुन्छ, यो फेरि डार्क मोडमा गऱ्यो भने यो डार्क मोडमा गऱ्यो भने यो ब्ल्याक हुन्छ।
अब आन्टीहरू चाहिँ टोटोमा जानुहुन्छ हो, म चाहिँ आउँछु स्कुटीमा। फर्स्ट राइड मेरो।
खै गयो क्या मम्मीहरू?
जानुभयो ऊ स्कुटी हेर्नु लग्यो टोटोमा।
नानी ल यहाँ कहाँ यो यस्तो सेतो निकालेको घाउ भइरहेको ज्वरोले
केही हुँदैन, चार्ली चाप्ली जस्तो देखिन्छ
ज्वरो यता पनि निस्केछ होला नि,
खै। अरे
घाउ निस्केछ, चामल लगाइदिएको पिसेर। औ नानी
जाति हुन्छ होला सामान। कस्तो लाग्यो आमा?
दामी साटौँ न त,
तपाईँको सोरुममै साटिदिन्छ अरे।
साटिदिन्छ अरे,
अँ लिएर आउनु, कन्डिसन चेक गर्नुपर्छ पहिले अरे हो।
राम्रै छ भन्नु नि अन्त।
उनीहरूले सबै टेस्ट गर्छ नि।
अनि हाम्रो त राम्रै छ नि अन्त।
अँ अनि दिन्छु भनेको छ
आमा एक्लै चलाउँछ भन्नु सक्दैन,
भने। यस्तो छ अहिलेको नयाँ स्टाइलहरू यो।
म त अहिले किन्दिनँ।
ल जान्छु। कस्तो लाग्यो?
दामी कलर आएछ।
दामी देख्छ है फोटोमा अलिक उयो देख्थ्यो है अर्कै भिडियोमा।
स्वाद छ।
सो गाइस हामी चाहिँ घर आइसकेँ हो। अन्त स्कुटी पनि थन्काइसकेँ। अन्त मम्मी चाहिँ यहाँनिर अब खानापिनापट्टि लाग्नुभयो सबैजना हो।
हामी सबैजना मिलेर
मम्मी कस्तो लाग्दैछ त स्कुटी आएर?
स्कुटी आएर बल्ल ढुक्क लाग्यो। मलाई कति इच्छा थियो हो, घरमा एउटा स्कुटी हुनुपर्छ, यसो काहीँ जाँदा पनि कस्तो साह्रो गाह्रो पर्छ होइन, अर्कालाई माग्नु पनि अप्ठ्यारो, आफ्नो घरमा भएको जस्तो हुँदैन होइन। अब चाहिँ मलाई ढुक्क भयो, बरु खानु पिउनु जेसुकै होस् घरमा एउटा चाहिँ हुनु भयो। अब चाहिँ गाडीको सोख छ बास, घर त चल्छ।
अब बिस्तारै बिस्तारै है घर त चल्छ।
के गर्नु, केले साथ नदिएको नदिएको होइन, अब चाहिँ दिन्छ।
कान्छी बुहारीले चलाउँछ, ढुक्क भयो। अन्त यति वरिपरिलाई दिनुपर्छ भर अभर परेकोमा होइन, कसैलाई अभर परेको बेलामा त्यही त हो, बनाउनुपर्छ, मेन्टेन गरेर राख्नुपर्छ। अब चाहिँ ढुक्क भयो, शान्ति भयो मलाई।
बाबालाई सोधेको थिएँ कि बाबा कस्तो लाग्यो, तिमीलाई कस्तो लाग्यो, तिमीलाई ठिक लाग्यो भने भइहाल्यो भन्छ हो।
त्यही त, हामीलाई त्यही चाहियो। म चाहिँ ढुक्क भयो।
त्यही त।
हेराइ कोराइ गरेर ल्याएको छु, केही घटनाहरू छैन।
हामी चाहिँ हेराएर ल्याएको है, अब केही नहोस् उयो भनेर।
हेराएर हेराइ
हामी चाहिँ अब यस्तै मान्छ नि त पहिल्यैबाट।
अब सोमबार ल्याएँ, राम्रो दिन छ भन्यो होइन।
त्यो त्यहाँ एउटा केटी आएको थियो नि, उसले पनि भन्दै थियो आज राम्रो दिन छ अरे हौ भन्दै थियो।
अनि हेराएर ल्याएँ, अब चाहिँ ढुक्क लाग्यो।
उनीहरू पनि लिनु बोकेको छ।
भोलि दुध, भोलि सोनु बिहानै छिट्टै उठ्नु, 7 बजी चाहिँ उहाँ बाहुनले मन्दिर खोल्छ होइन।
पूजा गर्नु है।
अन्त सबै सामान टामान म ठिक पारिदिन्छु, लिएर जानु, म नानीसँग बस्छु।
हुन्छ।
पानी आउँछ कि अब बिहानको कुरो कसले जाने है, बा पानी आउँछ बा घाम लाग्छ, पानी पऱ्यो भने मन्दिरमा त लानु पऱ्यो नि त दुर्गा।
हजुर।
हामी जहिले पनि गाडीहरू दादाको ल्याउँदा पनि त्यसरी गएको होइन, भाउजूको ल्याउँदा पनि अब अर्को ल्याएको छ त्यो पनि लानु पऱ्यो नि त। यसो दुर्गा माता हामी त सबैभन्दा विशेष दुर्गा माता।
हाम्रो त अनि घरमा दुइटा स्कुटी दुइटा बाइक भयो त है, त्यो सब बेचेर एउटा गाडी आउँथ्यो मजाको है।
आउँथ्यो नि, अब के एक्लै एक्लै हिँड्नु पर्दा त चाहियो नि त, स्कुटी पनि ठिकै छ त।
स्कुटी चाहियो है। आन्टीलाई चाहिँ कस्तो लाग्यो आन्टी?
मलाई एकदम खुसी लागिरहेछ आज, किनकि आज सोनुको लागि होइन, अब फ्यामिलीकै लागि हो है।
हजुर।
अब यहाँ ल्याएपछि हामीलाई पनि काम लाग्छ। अन्त खुसी नै हुनु।
अब आन्टीलाई मजाले चढाउनु पर्यो।
तर मलाई त्यति चढ्नु नै आउँदैन।
आन्टी चाहिँ पहिल्यैदेखि दिल्ली बस्नुभयो कि, अन्त आन्टी दिल्लीमा बस्नुभएकोले चाहिँ बस्नु पनि अप्ठ्यारो गरेर बस्नुहुन्छ नि त कि, अब चाहिँ आन्टीलाई पनि सिकाउँला जस्तो छ त
आन्टीलाई चाहिँ ग्राउन्डमा लानुपर्छ सिकाउनु।
अब सिक्नुपर्छ।
है।
मलाई त यस्तो लागेको म त सबै कुरो कुदाउन आँट आउँछ कि, तर उमेर छैन नि त। पहिला पुरा आँट थियो हो, साइकलहरू कुदाउँथेँ, तर हाम्रो जमानामा स्कुटी थिएन। अहिले त अब छोरी बुहारीहरूको जमानामा जे छ त्यो त गर्नु मन लाग्छ।
अब चाहिँ आँट आउँदैन अरे मम्मी, अहिले चाहिँ आँट आउँदैन अरे।
अहिले त अन्त कहाँ आँट आउनु, न कान सुन्नु न आँखा देख्नु हो।
आफ्नो इच्छाहरू बुहारीहरूले पुरा गरोस् है।
मेरो इच्छा होइन, हाम्रो पालामा थियो भने त गर्थ्यो नि जस्तै गरेर नि। अब तिमीहरूको पालामा छ, बुहारीहरूको पाला छोरीहरूको पालामा चाहिँ इच्छा पुरा गरोस्। मेरो त त्यही हो, छोराछोरीले आफ्नो जे निस्केको छ जस्तो छ चल्दो मिल्दो गरेको चाहिँ मलाई पुरा मनपर्छ।
सो अब चाहिँ यहाँ चिकन बनाउन आँटेको हो।
हाम्रो पालामा साइकल चाहिँ थियो, म साइकल चाहिँ कुदाइदिन्छु,
साइकल चाहिँ फिलिली।
साइकल त फेरि कुदाइदिन्छु।
साइकल कुदाउनु
साइकललाई त अन्त यस्तो दम चाहिएन, यो नसौ यस्तो कहिले यस्तो दुखेर यस्तो दुखेर हुन्छ। यो कोरोनाको इन्जेक्सनले त्यस्तो भएको हो त। न पहिला के थियो?
नम्किन कहाँ रहेछ? नम्किन
ऊ कालो प्लास्टिकमा।
यो
अब हेर्नुभयो होला है, हामीले चाहिँ आज के के गरेँ, कहाँ गएँ, के ल्याएँ भनेर है, तपाईँहरूलाई सबै अपडेट दिँदै गर्छु।
अलिकति मलाई पनि राख्दै के रहेछ, म पुरा मनपर्छ।
दुई पोका छ हौ, एउटा उता।
यो दुई पोका अन्त अर्को
यो चाहिँ मम्मीले फुल रेडी गरिदिनु हुँदैछ। ए पैसा थियो त मेरोमा 200।
पैसा नि होइन, यो दुर्गा मातालाई चढाउनु हो, यो बाजेलाई दिनु हो।
खुल्ला। हजुर।
अनि त्यो 200को चाहिँ के गर भने त एकबाट मचिस र फुल मिठाई टिका किन्नु, मचिस उयो किन्नु, टिका र पहेँलो टिका शिव भगवान्लाई चढाउनु, रातो गणेश दुर्गाहरूलाई।
मचिस डब्बा।
यहाँ छ निम्बु। बाजेलाई राम्रो पूजा गरिदिनु ल बाजे भन्नु। लु
त्यहाँ हालिदिउँ,
पैसा बोक न।
खोजी छैन, त्यहीँ हालिदिउँ, म निकाल्छु ल।
यो चाबी एक्स्ट्रा पनि दिएको छ
गएको त्यहीँ खोलिदिनु लाउँछु पूजा गरिवरी।
एउटा, एउटा अलग्गै घरमा राख्नु, एउटा चाहिँ चलाउनु।
सन्डे हो या मन्डे, रोज चाहिए अन्डे।
छोरी चाहिँ अन्डा बोकिरहेको छ।
अब फलफुल त
अन्डे। कता कता मङ्गल।
ए उयो लड्डु।
ए आफै त पूजा गर्नु जान्दैन नयाँ गाडीमा।
मेरो स्कुटी चाहिँ यहाँ छ। अब चाहिँ हामी जान्छु। म चाहिँ यहाँ दुर्गा मन्दिर आएको छु पूजा गर्नु।
हजुर, निम्बु ल्याएको छु।
पुण्डरीकाक्ष पुण्यम पुण्डरीकाक्ष पुण्यम तमा ओंकार ब्रह्म ओंकाराय नमो नमः।
सो गाइस, मेरो चाहिँ पूजा सकियो। अब चाहिँ म हिँडेको घरतिर। पूजा भइसक्यो।